50% त पेसेन्ट आफै खुसी भएर चाहिँ राम्रो भएर जान्छ। यदि त्यस्तो आएको छ भने त्यस्तो गरिदिनु होला डाक्टर साहब भनेर हात जोडेका छौँ। फेरि के भने धेरै स्ट्रिक्ट पनि गर्नु छैन। भोलि के हुन्छ भने यहाँ स्ट्रिक्ट धेरै गर्नु थाल्यो भने महेश पन्तले डाक्टर भगायो भनेर तपाईँ मध्येबाट केही लेखिहाल्नुहुन्छ, मलाई त्यो पनि थाहा छ। त्यो मलाई 100% थाहा छ। महेश पन्त त्यहाँ व्यवस्थापन समितिको अध्यक्ष भएर आयो, उसले चाहिँ स्ट्रिक्ट गर्यो, त्यहाँ राम्रो सुविधा पाइरहेका थियो, त्यसलाई नै भगाएर छोड्यो है त्यहाँ। अब त्यस्तो पनि रोक्नु पर्ने अवस्था छ, किनभने चाहिँ विशेषज्ञ डक्टरले चल्ने हो यहाँ। यहाँ अब चाहिँ कर्मचारी अरूले त चल्ने त छैन, खास डक्टरले अपरेसन गरेर पो यहाँ हार्टको आउने हो। अहिले न्युरो छैन, युरो छैन, हार्ट एट्याकको यहाँ कति समस्या छ। मेरो अझ पनि भाइ त्यो अछुत कलोनी बित्दाखेरि म रोएको छु क्या, नाता भाइ पर्ने हो। एउटा हार्टको चाहिँ तुरन्त उपचार हुने यहाँ हुन्थ्यो भने, एन्जियोग्राफी यहाँ हुन्थ्यो भने अब त्यो छैन। तब हामी सल्लाह गरिरहेको छौँ, ल सुविधा नल्याउन सक्ने, कार्डियो नल्याउन सक्ने, महिना महिनामा एकचोटि कोही आएर त्यहाँ चेक गरिदिन्छ कि, अलिकति पैसा उठाएर पनि त्यो हार्ट सम्बन्धी चाहिँ राम्रो उपचार गरिदिन्छ कि। फेरि युरोको त्यस्तै छ, फेरि यो छालाको रोगको विशेषज्ञ यहाँ पनि छैन, त्यो पनि के गर्न सकिन्छ। धेरै कुराहरू अब भएको पनि जान थाल्यो भने त के हुन्छ, हस्पिटल फेरि पेसेन्ट कहाँबाट आउने, पेसेन्ट त लास्टमा आएर यहाँ कार्यालय सकिदेखि सुब्बाट यहाँको के अरे हाकिमसँग उपचार गरेर डक्टरेसन गर्नुपर्ने हो। त्यहाँ डक्टरलाई नै माहौल बनाउनु जरुरी छ। र हामीले चाहिँ स्टिक के गरेका छौँ भने अब तपाईँ आफ्नो टाइममा यहाँ बस्नुहोस् र तपाईँ हामी अझ पनि हात जोडेर के भन्छ डक्टरलाई भने, जसरी उनीहरू छुट्टी भयो ल 10 to 5 चाहिँ छुट्टी भएर बाहिर गयो र यहाँ इमर्जेन्सी केस आयो यहीँभित्र, ल तपाईँलाई बरु डबल भत्ता दिइन्छ, बरु आइदिनुहोस्, अपरेसन गरिदिनु प्लिज सर, अलि अप्ठ्यारो भयो भन्ने कुरामा चाहिँ हामी त्यो भन्नेछौँ। इमर्जेन्सीमा 24 घन्टा डक्टर अनिवार्य हुनेछ, त्यसको लागि पहिला पनि छ, बिचमा केही भएको छ भने अनिवार्य हुनेछ। यो हामीले बरु उहाँहरूलाई चाहिँ बरु तपाईँलाई त्यो जोखिम हुन्छ भने त्यसको पनि बरु पारिश्रमिक छुट्याउँछ, त्यो छुट्याउँछ, तर तपाईँ बसिदिनु होला भनेर हामी अनुरोध पनि गरेका छौँ, हुन्छ भनेका छौँ। उहाँहरूले त्यो सकारात्मक पोइन्ट देखाएका छन्। यो हुनाले चाहिँ यो कुरामा चाहिँ हामी अगाडि बढ्नेछौँ भन्ने तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र अब गयो धेरै कुराहरू आएका छन्। अब यहाँ अर्को समस्या के आयो भने रगतको समस्या नै आएको छ क्या। अस्ति धनगढीबाट रगत ल्याउनु पर्ने अवस्था आएर क्या। अब हामी कञ्चनपुरमा रगतै नभएर हो र भने अब हामीले पनि के भूमिका निभाउनु पर्ने, जो जसको खास गरी एउटा नेगेटिभ रगत हुन्छ, त्यो रगत धेरै कम मिल्दो रहेछ क्या। कस कसको छ नाम टिपाउनु होला क्या, यहाँ पनि टिपाउनुहोस्, रेड क्रसमा यहाँ पनि रेड क्रस हामी मागिरहेको छौँ। त्यो रगत भइसक्यो के हुन्छ भने हामीलाई सजिलो हुन्छ। एउटा मसिन चाहिँदो रहेछ, 25-30 लाखको एउटा मसिन, ब्लड चाहिँ के व्हाइट ब्लड सेल बनाउने, अर्को सेपरेसन मसिन। त्यसको लागि हामीले चाहिँ म आउन साथ यहाँ रहेको अर्थमन्त्री बहादुर थापासँग भेटेको छु। वहीँ गएर चाहिँ क्या हामीले चाहिँ पठाइसकेका छौँ, हामीले यो मसिन चाहियो, तुरुन्त चाहियो, यो तत्कालको लागि, यहाँ ब्लडको लागि के भने सिएस यहाँ हुन्छ, ब्लड नभएर अस्ति चाहिँ डाक्टर साहबले त्यही गुनासो गर्नुभयो, के अरे गाइनो डाक्टर साहबले, जो अपरेसन गर्ने डाक्टर साहबले। मैले त्यो गएपछि उहाँ गएर स्वास्थ्य के अरे सामाजिक विकास मन्त्रालयमा चाहिँ यहाँ पठाएर त्यहाँबाट सिफारिस पठाइदिनु म गर्छु भनेर मन्त्रीजीले पनि आश्वासन दिनुभएको छ। यो सानो समस्या, त्यो मसिन नै हामीसँग छैन। अब ठुला मसिनहरू जसरी अब एमआरआई यहाँ छैन, अब चाहिँ के अरे हामीले इन्डोस्कोपी अब सानो मात्र आएको छ, ठुलो मान्छेको सबै इन्डोस्कोपीहरू पनि गर्दाखेरि हामी अरू ठाउँ जानु नपरोस्, इन्डोस्कोपी पनि त्यो छ। र फेरि त्यो किसिमको जनशक्ति पनि कसरी बढ्ने हो भने जसरी हामीले चाहिँ प्राइभेटभन्दा जसरी प्राइभेटमा 50,000 उपचार हुन्छ भने यहाँ 10-15 हजारमा त हामी दिनु त अप्ठ्यारो नमानौँ नि त। त्यो पैसाले हामी चाहिँ नयाँ डक्टर ल्याएर के अरे प्राइभेट डक्टर ल्याएर पनि हामी उपचार गर्न सक्छौँ नि त। इन्डोस्कोपी गर्नलाई त एउटा चाहियो, एमआरआई चलाउनलाई पनि टिम चाहियो, त्यो एन्जियोग्राफी जो हार्टको सम्बन्धित त्यसलाई टिम चाहियो। टिम बनाउँदाखेरि यदि माथिबाट पठाउन सकेन भने हामीले स्थानीय स्रोतहरू पनि निर्माण, जो अघि मैले भने यसलाई चाहिँ साँच्चै व्यापक बनाउन जरुरी छ। कहाँबाट स्रोत आउन सक्छ? ल कोही दिने मान्छे हुन्छ, जसरी अब यो मन्दिरमा धेरै चढाउने, मन्दिर चढाउनुभन्दा यहाँ चढाइदिनुहोस्, जसरी हामी ठुल्ठुला खर्च मन्दिरहरूमा गर्छौँ भने यहाँ चढाइदिनुहोस् अस्पतालमा, बरु यो पारदर्शी हुन्छ आर्थिक रूपमा चाहिँ। अब कुनै पनि तपाईँहरूलाई सबै कुरा बताइन्छ, आर्थिक जो आउँछ बाहिरबाट सहयोग आउँछ उसको पनि आर्थिक चाहिँ फल्नाले गर्यो भनेर मजाले पनि गर्ने ल सम्मान पनि गर्ने। अहिलेसम्म यहाँ वार्षिक उत्सव पनि भएको छैन, अब योपालि हामी वार्षिक उत्सव गर्दैछौँ, गर्नुपर्छ। कुन मिति हो त्यो गर्दैछौँ, कुन मिति गरेर वार्षिक उत्सवमा यहाँ भएको कर्मचारीले राम्रो उत्कृष्ट डक्टरले गरेका छन् भने सम्मान गर्ने, यहाँ रहेका सरोकारवाला पक्षहरूलाई पनि सम्मान गर्ने, यो वार्षिक उत्सव पनि गर्नु जरुरी छ। अहिलेसम्म 2020 सालदेखि आज 82 आउँदाखेरि वार्षिक उत्सव भएको छैन नि त। यो हाम्रो जानकारी वार्षिक एउटा सानो बोर्डिङले एउटा सरकारी स्कुलले वार्षिक उत्सव गर्छ, वर्षको चाहिँ आफ्नो कुराहरू बताउँछ, आय व्यय बताउँछ, सुविधा बताउँछ, मेरो स्कुलमा यो छ है भनेर बताउँछ भने हामी किन नबताउने? वार्षिक उत्सवबाट चाहिँ सार्वजनिक रूपमा किन नबताउने? यो कुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी सल्लाह गरिरहेका छौँ। डाक्टर साहब परिचित हुनुहुन्छ र उहाँलाई अनुरोध पनि छ, तपाईँहरूबाट अनुरोध छ। उहाँ 11 तहको मलाई लाग्छ पहिलो पटक हामी महाकाली प्रादेशिक अस्पताल पाएका छौँ। उहाँलाई उहाँको वातावरणमा उहाँ पनि गइदिएन, भोलि फेरि त्यही अझ फेरि उयो कुरामा गएर चाहिँ उहाँलाई बचाउन अरू चिजलाई कसरी ल्याउन सकिन्छ, उहाँको एउटा भिजन छ, म बस्दाखेरि मलाई धेरै खुसी लागेको छ। हामी उहाँलाई पनि अनुरोध गर्न चाहन्छौँ, तपाईँ अब यताउता जाने कुरामा त्यो दिमागमा नल्याउनुहोस्, प्लिज सर, 1-2 वर्ष यहाँ सेवा दिनुहोस्। यो अस्पतालले तपाईँलाई चाहिँ जहिले पनि तपाईँलाई सलाम गर्नेछ। तपाईँ त्यो मान्छे नगर्नुहोस्। तपाईँको जुन भिजन मलाई एकदम खुसी लागेको छ, काम गर्ने दौरानमा एक्सनमा जानुहुन्छ, आफै चाहिँ के अरे अफिसबाट छोडेर ओपिडीमा गएर हामी बिहानैदेखि म सरलाई पनि देख्छु, म आफू पनि त्यहाँ गइरहेको हुन्छु, के समस्या छ कि भनेर लाइन लाइनमा बस्नुहोस्। म आफै टिकट काउन्टरमा सबैमा, वार्डहरूमा, सबै ठाउँमा गइरहेको हुन्छु। डाक्टर साहब पनि त्यहीँ देख्नुहुन्छ। यसले गर्दा के हुन्छ भने त्यहाँ गएर पनि के हुन्छ, ए अलिकति अगाडि बढ्यो है भन्ने कुरा चाहिँ एउटा हुन्छ। उहाँलाई पनि हामी वातावरण बनाऊँ। उहाँ जतिको व्यक्तित्व हामीले पाएका छौँ, एउटा भिजन 11 तहको यहाँ पहिलोचोटि हामीले चाहिँ एउटा चाहिँ के अरे प्रमुख पाएका छौँ। उहाँलाई पनि हामीले वातावरण बनाऊँ। हामी चाहिँ सकारात्मक हिसाबले चाहिँ यदि हस्पिटल अगाडि बढाउने भने त्यो काममा हामी जुटौँ भन्दै, त्यसपछि अब यो क्याबिन, अब एउटा मलाई धेरैले भने, मैले नाम टिपेर राखेको छु, मलाई मेसेज पनि गरेका छन्, बाहिर क्याबिनमा हस्पिटलमा 5-6 हजार पनि तिर्न तयार हुन्छन्, यहाँ आएर पनि 1200मा त्यो सुविधा भएन भने। बरु सुविधा तपाईँ हामी बरु भिआइपीहरू दुई चारवटा बनाउनुहोस्, टिभी राखिदिनुहोस्, अट्याच बाथरुम राम्रो बनाउनुहोस्, बरु हामी दिनको 3000 4000 पनि तिर्न तयार छौँ, तर चाहिँ त्यो गरिदिनुहोस् भन्ने पनि आयो क्या क्याबिनहरू नि। अब त्यस्तो पनि आउँछ, त्यो पनि आय स्रोत हो नि त एउटा, त्यो पनि तिर हाम्रो ध्यान भएको छ। क्याबिनहरूलाई पनि सरसफाइ, मैले आएदेखि कुनै ठाउँमा अब चाहिँ टोइलेटको ढोका टुटेको, कुनै ठाउँमा जाली टुटेको, कुनै ठाउँमा चाहिँ त्यो प्राविधिकमा टङ्कीहरू फुटेको, टोइलेट फुटेको, त्यो हुँदैन। त्यो अब आफ्नै व्यवस्थापन यहाँ गरेर अरू ठाउँमा पठाएर त्यो चाहिँ पूर्ति गरिदिन्छ। अरू फुलहरू लाउने कुराहरू कहिलेकाहीँ तपाईँहरू पनि हामीहरू आउँ, एउटा फुल ल्याएर ल तपाईँहरू पत्रकारसँग एउटा चाहिँ क्यारी बनाउनुतिर आउँ, कहिले फुल लगाएर जाउँ, कहिले के गर्छ, यो पनि एउटा चाहिँ सकारात्मक पक्षलाई सफा बनाउँ। अब यो के अरे हामी के हुन्छ भने अहिले त के छ भने देखावटी दुनियाँ पनि धेरै छ क्या। यो के अरे पोल उज्यालो यहाँ धेरै गरिदिए पनि यो के अरे व्हाइट ब्रान्डिङ छ नि, हाम्रो डार्क ब्रान्डिङ छ क्या अस्पतालको, व्हाइट ब्रान्डिङ गर्नुपर्ने जस्तो अवस्था छ क्या। एकदम डार्क, नेगेटिभ मात्र छ, डार्क ब्रान्डिङ मात्र छ क्या। एकदम व्हाइट ब्रान्डिङ पनि गर्नु पऱ्यो। 50% भन्दा 51% चाहिँ बढाउनुतिर लाग्नु पऱ्यो, जनता खुसी भएर जाउँ। अब सबैको यहाँ के छ भने आकाङ्क्षा बिमा मात्र आउने, अब यहाँ सिटी स्क्यान भदौमा आएको छ, त्यो बिमासँग जोडेको छ, पत्राचार गर्दा पनि बिमाले के गरिदिएको छ, हुँदैन यो साल जोडेकोलाई बिमा दिँदैन भनिसकेपछि अब यहाँ के हुन्छ भने त्यसपछि बिमाले दिँदैन भने सिटी स्क्यान त पैसा लिनु पऱ्यो। धनगढी त अगाडि आएको छ, सिटी स्क्यान बिमासँग जोडिएको छ। अब यहाँ के छ, धनगढीले दिन्छ, यहाँ दिँदैन भन्ने प्रचार। अब हामीले पनि त्यो किसिमको भन्न सकेका छैनौँ कि भदौमा आएको हो, बिमाले जोडेको छैन, बिमाले रिजेक्ट गरेको छ, पत्राचार गरेको छ, हामी तपाईँलाई दिँदैनौँ है भनेर पत्राचार गरेको रहेछ। यो भदौमा आएको मसिनमा हुँदैन, पहिला बिमासँग जोडिनुहोस् भन्ने छ। अब झन् सुनिन के आएको छ भने कैलालीले पनि अब बन्द गर्छ भन्ने आइरहेको छ। यो बिमाले हामीले सरकारले यहाँको 7-8 करोड त पैसा दिनै सकेको छैन अहिलेसम्म चाहिँ बिमा गरेको। यो अस्ति दोधाराका हामी मेयर साहब भेट्नु भएको थियो, 7-8, के अरे 60-70 हजार त हाम्रै भइसक्यो, के अरे लाख छ यहाँ बिमाको दिनुपर्ने, त्यो सानो स्वास्थ्यमा पनि त्यति भइसक्यो, बिमाले दिँदैन। अब जनताहरू बिमै मात्र खोज्छन्। अब त्यो पैसा आइदियो भने अरूले पनि बिमा पाउँथ्यो, हामीलाई पनि सजिलो हुन्थ्यो। यो पनि त्रुटिहरू छन्। माथिबाट त्यो बिमाले टाइममा पठाइदिएको भएपछि या हाम्रो सिटी स्क्यान पनि बिमासँग जोडिएको भएपछि हामीले फुल पैसा तिर्नु पर्थ्यो। यसले पनि एउटा कमजोरी भइरहेछ। यो कुरा तपाईँहरूसँग चाहिँ मैले सेयर गरेँ र अन्तिममा आइदिएँ के हो भने तपाईँहरूको सकारात्मक हुन्छ। पत्रकार भनेको यस्तो जान्ने ठाउँ हो कि यति अलराउन्डर हुने ठाउँ अरू ठाउँ हुँदैन क्या। बरु एउटा दलको नेता पनि हुन सक्दैन, किन भनेपछि पत्रकार सबै दलसँग टच हुन्छ, सबैका सकारात्मक र नकारात्मक कुरा थाहा हुन्छ, तपाईँलाई बढी कुरा थाहा हुन्छ। डाक्टर साहबहरू आफ्नो कुरामा विज्ञ हुनुहुन्छ थाहा छ, तर अरू कुरा उहाँहरूलाई पनि धेरै थाहा हुँदैन क्या। यो हामीलाई केही थाहा छैन भन्ने कुरा पनि हो, धेरै कुरा थाहा हुन्छ व्यवहार हो। हामीले चाहिँ कैँची चलाएर अपरेसन गराउन नसकौँला भित्र नजानु, तर अरू कुरा त थाहा हुन्छ नि व्यवहारिक पक्ष। के लागेर के हुन्छ थाहा छैन, सुगर कति भयो भने औषधि खानुपर्छ त थाहा छ नि त, प्रेसर कति भयो भने औषधि खानुपर्छ त्यो त थाहा छ नि त। के खायो भने सुगर लाग्छ, के खाएपछि के गर्नुपर्छ, बिहान एक्सर्साइज गर्नुपर्छ अब त भन्ने कुरा। अब रन्जीजीले आधा भुँडी घटाइसकेका छन्, त्यो अहिले यहीँ देखियो नि त। अहिले त शरीर त कम भएको छ नि त अहिले त। मैले भन्नु खोजेको के हो भने आफूलाई पनि थाहा हुन्छ नि त धेरै कुरा, हामी आफ्नो ज्ञान पनि हामीलाई पनि थाहा छ नि धेरै कुराहरू। यो कुराहरूलाई चाहिँ तपाईँ।